जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीं साधनां भूमि वन्दे नेपालमातरम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निमवार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बरधारी सर्वान्तर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिदीपिमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम जगद्गुरु सन्देश हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत, यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छु। आदरणीय सज्जन महानुभाव, हजुरले केही दिनबाट प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्रीको पश्चिमाञ्चल भ्रमणका क्रममा पोखराको आश्रममा भएको प्रवचन, हेम्जा, उपल्लो हेम्जा लगायतका स्थानहरूमा भएका प्रवचन कार्यक्रमहरू, गतिविधिहरू, महाशिला क्षेत्रको अवलोकन, त्यहाँ भएको दिव्य आशीर्वचन प्रवचन हामीले हजुरहरू सबैलाई राखिसकेका छौँ। आदरणीय दर्शकवृन्द, अब हामी यस्तो पुण्य पावन क्षेत्र देखाउन गइरहेका छौँ, मोदिबेनी दिव्यधाम, जहाँ शालग्रामबाट भगवान नृसिंह प्रकट हुनुभएर सन्त महापुरुषलाई दिव्य दर्शन दिनुभएको पावन पुण्यतम क्षेत्र हो मोदिबेनी। परम पूज्यपाद जगद्गुरु महाराजले करिब 12 वर्ष अगाडि लाखौं लाख गौमाताका पावन दुग्धद्वारा गण्डकीको पावन जलमा विराजित भगवान सर्वेश्वरलाई अभिषेक गर्दै त्यहाँ दिव्य शालग्राम महायज्ञको आयोजना गरिएको थियो। त्यस यज्ञमा धेरै भक्तहरूको साथ सहयोग रहेको थियो। त्यस यज्ञ पश्चात त्यो मोदिबेनी समग्र दिव्यधाम जुरुक्क उठेको छ। अहिले हजुरहरू त्यहाँ जानुभयो भने त्यहाँ बस्न पाउनुहुनेछ, भोजनको व्यवस्था हुनेछ। त्यो एउटा सुन्दर धामका रूपमा विकास भएको छ। सन्त निवास, अतिथि निवास, गौशाला, मन्दिर, धर्मशाला, सारा यज्ञशालाहरू सबैको व्यवस्था भएको छ। सुन्दर मोदिबेनी दिव्यधाममा प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराजश्री जब महाराजश्रीको पदार्पण भयो, तत्पश्चात त्यसै दिव्यधाममा रहेर तमाम राष्ट्रवासी वैदिक सनातन धर्म प्रेमी महानुभावहरूलाई महाराजश्रीद्वारा प्रदत्त भएको आशीर्वचन अबको क्रममा राख्न गइरहेका छौँ। आउनुहोस् श्रद्धेय महानुभाव, मोदिबेनी दिव्यधामबाट जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट हजुरहरूका लागि प्रदत्त आशीर्वचन अबको क्रममा राख्दैछौँ।
हा कृष्ण भन्दै प्रभुको नाम जप्दै धाम वृन्दावनतिर महान भागवत परम वैष्णव स्वदास प्रस्थान गरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले प्रेमले ताली बजाउनुहोस् न। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे श्याम नारायण वासुदेव। गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
भगवानको नाम जप्दै सूरदास ब्रजवासीले प्रस्थान गर्नुभयो। बाटो छैन। मेरो प्रभुलाई दया लाग्यो। भगवान कृष्ण कति दया वत्सल भइबस्छ। निज लोकम परित्यज्य भगवान भक्तवत्सल दिव्य धामलाई दिव्य चिन्मय गोलोक वैकुण्ठादिलाई पनि प्रभु परित्याग गरेर आफ्ना भक्तमाथि कृपा गर्नका लागि श्रीधाम वृन्दावनमा ब्रजवासीका घरमा गोठालो भएर चोर भएर नृत्य गर्दै सबैको सन्निधिमा पुग्नुभयो र सबैको कल्याण गर्नु। मेरो प्रभुलाई दया लाग्यो। सूरदास भएको ठाउँमा ठाकुरले प्रकट हुनुभयो, हात पक्रिनुभयो र सूरदासले लिएर जान थाल्नुभयो। हात पक्रिनुभयो, श्याम सुन्दरले आएर सूरदासको हात पक्रिनुभयो, तान्दै लानुभयो। खुसी हुनुभयो, मेरो गोविन्द मलाई कति कृपा गरिबक्स्यो मेरो श्याम सुन्दर, मेरो सर्वस्व हजुर बक्सन्छ प्रभु। हजुर मेरो जीवनको कुनै आधार, कुनै आश्रय, कुनै कृपा, कुनै करुणा, कुनै दया गर्ने कोही वस्तु छैन, हजुर नै मेरो सर्वस्व। हात पक्रेर जाँदै हुनुहुन्थ्यो। सूरदासको अगाध समर्पण देखेर प्रभुलाई परीक्षा गर्ने मन लाग्यो। परीक्षा गर्नु पर्यो भन्ने आयो। अनि पर गड्डा थियो, कुवा थियो, कुवाको छेउमा लगेर प्रभुले छोडिदिनु भयो। सुदामा के अरे सुदामा सूरदासको घोडो कुवामा पऱ्यो, झ्याम्मै कुवामा झर्नुभयो, लड्नुभयो गड्डा। भगवान पर बसेर रमित हेर्नुहुन्छ आफ्नो भक्तको। तर मेरो सूरदासले भगवानलाई भन्नुभयो, गोविन्द मेरो तुच्छ पाञ्चभौतिक शरीर चमडा र हाड छालाले बनेको शरीरलाई त छोड्नुभयो, मेरो हाड छाला मिथ्या नाशमान पञ्चभूतात्मक शरीरलाई छोड्नुभयो, तर मेरो हृदय कमललाई कहिले छोड्नुहुन्छ? मेरो हृदय कमलबाट हजुर जानुहुन्छ कहाँ? मेरो हातबाट फुत्किनु भयो, तर म मनबाट कहिले फुत्कन दिन्न प्रभु। यदि सामर्थ्य छ भने, शक्ति छ भने, यदि हजुरमा त्यो शक्ति छ भने मेरो मनबाट निक्लेर जाने प्रयत्न गर्नुहोस् कृष्ण। तर मेरो मनबाट जाने सामर्थ्य हजुरमा छैन कृष्ण, कहाँ जानुहुन्छ? जब सूरदासले यो प्रार्थना गर्नुभयो, भगवानका नेत्रबाट आँसु बगे। अनुव्रजाम्यहं नित्य मेरो प्रभु दौडिनुभयो। अब भगवानले सक्नु भएन रोकिन। अब मैले रोकेँ भने मेरो भक्तको प्राणान्त हुन्छ, मलाई अपराध लाग्छ। भगवान दौडिनुभयो, अनुव्रजाम्यहं नित्यम, बडा छिटो दौडेर जानुभयो र सूरदासको हात पक्रेर श्रीधाम वृन्दावनमा लिएर पुर्याउनु भयो। आफ्नो निकुञ्जमा ठाकुरजीले आफ्नो सन्निधिमा सामिप्यमा दिव्य माधुर्य अति माधुर्य रस सिन्धु श्रीधाम वृन्दावन जो स्वर्ग वैकुण्ठादि दिव्य लोकका वासहरू पनि लालायित हुन्छ त्यो रसपान गर्ने बेला। त्यो करुणा सिन्धु रस सिन्धु प्रेम सिन्धु भगवत धाम गोलोकधाम वृन्दावनको दिव्य निकुञ्जमा सूरदासजी पुग्नुभयो। त्यस पछाडि सूरदासजीले भगवानको बहुत सुन्दर स्तुति गर्नुभयो। सुरसागर नाम बनेको 1 लाख त्यसमा 50,000 श्लोक सूरदासले लेख्नु भएको हो। 50,000 श्लोक स्वयं श्याम सुन्दर राधारानी र कृष्ण भगवानले लेखिदिनु भएको हो। प्रभुले के गर्नु, प्रभु के गर्नुहुन्न? तर चित्त शुद्धि चाहिन्छ, विचार शुद्धि चाहिन्छ, मन शुद्धि चाहिन्छ, भावना शुद्धि चाहिन्छ। केवल गण्डकीको पानीमा चोबलेर निक्लेर संसारमा कोही शुद्ध हुँदैन। पहिला गण्डकी मातालाई स्वीकार गर्नु पर्यो मनबाट। यी आमाको दर्शनले मेरो विवेक उदय हुन्छ। यही गण्डकी स्पर्शले मलाई चेतना आउँछ, सचेतना विचार। मेरा गण्डकी मातालाई सर्वोपरि राखेर हामीले उनलाई सम्मान दिएर विचारमा परिवर्तन गऱ्यौँ भने उसले हामीलाई मुक्ति गर्छ, नभए हाम्रो मुक्ति कहिले पनि सक्दैन। गीतामा त्यही भएर भन्नुभयो, समशत्रौ च मित्रे च तथा मानापमानयो शीतोष्ण सुख दुःखेषु समसङ्गविवर्जितः। भक्तमा के हुनुपर्छ? हिजो मैले पनि भने, समशत्रौ च मित्रे च तथा मानापमान। शत्रु र मित्रमा एक दृष्टि राख्नुपर्छ भक्तले, वैष्णवले, प्रभुका उपासक। समशत्रौ च मित्रे च तथा मानापमानयो। शत्रु यो मित्र यो भन्ने भक्तको हुँदैन। भक्तिमा विभक्ति हुँदैन, भक्तमा विभक्त हुँदैन। जहाँ विभक्त भयो त्यहाँ भक्तित्व रहँदैन, समाप्ति हुन्छ। शत्रु भन्ने भक्तको दृष्टिमा शत्रुता भन्ने वस्तु हुँदैन। जहाँ शत्रु र मित्रको लेख छ, लवलेशमै रहेको छ भने त्यो भक्तको कुनै अधिकारी व्यक्ति हुनै सक्दैन। भक्तको मित्र पनि हुँदैन, दुश्मन पनि हुँदैन। ए दुश्मन र मित्र दुईटै कुरो छ भने त्यो भक्त भएकै छैन। राधे राधे। त्यसलाई भक्तको दर्जामा राख्न सकिँदैन। त्यो जुठलामा बसेको कुत्ता सुसरा पनि हुन सक्दैन। कुत्ताले त प्रभुको उच्छिष्ट खाएर कल्याणको बाटो सम्झन्छ। उच्छिष्टले पा ननुमोदितो द्विजै। त्यो कुकुर त यति पवित्र हुन्छ कि महात्मा र भगवानलाई भोग लगाएको उच्छिष्ट फ्यालिएको प्रसाद खाएर पवित्र बनेको हुन्छ, ऊ सिधै वैकुण्ठ जान्छ। तर हामी त त्यो लायक त्यो कुकुरको दर्जाको पनि हुन सक्दैन। कि हामीमा शत्रु र मित्रको लेस छ, शत्रुको मित्रको विभेद छ, त्यहाँदेखि हामी कसरी भक्त भयौँ? समशत्रौ च मित्रे च तथा मानापमानयोः। अनि मलाई मान भयो र मलाई अपमान भयो भन्ने कुरोको अनुभव जबसम्म गरो त्यो मान्छे भक्तको श्रेणीमा आएकै छैन। त्यो भक्त भनेको गीता पढ्दा आयो 12 अध्याय। भगवत आज्ञा हो, यो भगवत वचन हो, यो निगम हो, यो वेद हो। वेद रूपी श्रीकृष्णका वचन हुन्। ए वेदार्थ रामकृष्ण हो, कृष्ण राम हो उपनिषदले भन्छ। वेदको अर्थ के हो? भगवान श्रीकृष्ण र भगवान रामचन्द्र हो। कृष्ण के हो? कृष्णो ब्रह्मैव शाश्वतम। श्रीकृष्ण स्वयं ब्रह्म हो, भगवान हो। यस कारणले त्यो जुठेल्लामा जुठो उच्छिष्ट खाने कुकुर सिधै वैकुण्ठ जान्छ, गोलोक जान्छ, तर हामी जाँदैनौँ। उसले प्रसादको आदर गरेको हुन्छ, उसले सन्तको उच्छिष्ट खाएको हुन्छ। यज्ञ शिष्टासना सन्तो मुच्यन्ते सर्वकिल्बिषै। राधे राधे। भगवत आराधना रूपी, भगवत भक्ति रूपी, भगवत सेवा रूपी, भगवत आराधना रूपी, भगवत उपासना रूपी यज्ञमा अर्पण गरिएको प्रसाद खाएर पवित्र हुन्छ, कसमल समाप्त गर्दछ, कसमल समाप्त। तर हामी त गर्दैनौँ। शत्रु र मित्र दुईटा बसेका छन् हामीभित्र। यहाँ को बसेको छ? एउटा शत्रु, एकातिर मित्र बसेका छ। अनि भगवान कहाँ बस्नुभयो? खोइ समशत्रौ च मित्रे च तथा मानापमान।
एकातिर मान एकातिर अपमान उपाधि बसेको छ। उपाधि मानको उपाधि र अपमानको उपाधि बसेको छ यहाँ। कसरी भगवान कहाँ बस्ने ठाउँै छैन प्रभुलाई। हामीले भगवानलाई ठाउँै दिएका छैनौँ। यता शत्रु यता मित्र दुईटा बसिरहेको छ। हो कि होइन? हाम्रा मनमा को छ न शत्रु र मित्र बसेका छन् यहाँ, अनि मान र अपमान बसेको छ यहाँ। कसरी भक्त चिसो र तातो बसेको छ यहाँ। यो चिसो यो तातो थाहा भयो, यो शत्रु यो मित्र थाहा भयो, यो मान यो अपमान थाहा भयो। तथा मानापम शीतोष्ण सुख दुःखेषु, अनि तातो र चिसो बसेको छ, सुख र दुःख बसेको छ, निन्दा र प्रशंसा बसेको छ। यहाँले गड्डा यहाँले राज्य बनाउन्जेल, उसले डेरा जमाउन्जेल तपाईँको मनमा भगवानको बासै छैन। अनि त आउँछ कहाँबाट चेतना? आउँछ चेतना कहाँबाट? यी सबै हटाउनुहोस्, यिनलाई डरो लाउनुहोस्, खरानी म तपाईँलाई गालामा झ्याम्म हान्यो भने आहा, तपाईँको हातमा घाउ भयो कि कष्ट भयो कि भन्न सक्ने खोपी कसैको छ? उठेर भन्नु त जाने देखाइदिनु। हामीले उपासना गर्ने भगवान नारायणलाई, हामीले उपासना गर्ने हाम्रा भगवान गोविन्द श्रीकृष्णलाई भृगु ऋषिले आएर छातीमा लात्ताले हाने। राधे राधे। हाम्रा भगवानलाई छातीमा लात्ता कसले हानो? महर्षि भृगुले। ए नकचरो विष्णु, तिमीलाई शरम हुँदैन? म यस्तो त्यागी बाबाजी आउँदा स्वास्नीलाई साथ बस्ने? क्रोध भएर बिचरा च्याम्म छातीमा लात्ता हाने भृगुले। लक्ष्मी रिसाएर जानुभयो तिरुपति बालाजी रिसाएर, ए मेरा लोगडाहरूलाई छातीमा हान्ने लात्ताले यस्ता नामर्द विष्णुसँग बस्दैन भनेर रिसाएर जानुभयो। कहाँ? वेङ्कटाद्रि पर्वतमा रिसाएर बस्नु लाग्यो। तर भगवान त जुरुक्क उठ्नुभयो अनि पाउ सुन्छु, मेरो ब्राह्मण देवता कति दुःख होला, कति दुःख होला। शिलतृणङ्कुरे शिरते तिन कैलता मन कान्द गच्छति। यदि मेरो कठोर छातीमा लात्ता मार्दा हे ब्राह्मण देवता हजुरलाई कति पीडा भयो होला, हजुरको पैताला कति पोलो होला। मेरो भगवान श्याम सुन्दर जुरुक्क उठेर पैताला छानिदिनु भयो। मेरो प्रभुले त दुश्मन मलाई लात्ता हाने तेरो गोडो भाँचिदिन्छु भन्नुभयो, राउ भन्नुभयो। हामी भगवान विष्णुका भक्त, विष्णु देवता अस्य स वैष्णव। विष्णु केलाई भनिन्छ थाहा छ? विष्णु शब्दको अर्थ हो सर्वत्र प्रवेश गर्ने, व्याप्त भएर रहने। कहाँ कहाँ व्याप्त हुने? समसर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वर। समसर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं, सबैमा व्याप्त छ। जले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तके, ज्वालामाला कुले विष्णु, सर्वं विष्णुमयं जगत्। विष्णु नभएको वस्तु नै छैन। ढुङ्गामा विष्णु, रुखमा विष्णु, कुकुरमा विष्णु, ब्वासामा विष्णु, बिरालोमा विष्णु, सुँगुरमा विष्णु। सुँगुर विष्णु हो कि होइन? खै बोलेको? ए खोमराजी हो कि होइन? सुँगुर बराह विष्णु, बाघ विष्णु, मत्स्य अवतार माछो विष्णु, कछुवा विष्णु। ए राधे, अन्तरिक्ष वै नारायण वेदले भन्छ आकाश विष्णु, समुद्र बसने देवी पर्वतस्तर मण्डले विष्णु पत्नी नमस्तुभ्यं। राधे राधे। प्रभु कहाँ हुनुहुन्न? भगवान कहाँ हुनुहुन्न? मेरो गोविन्द कहाँ विराजमान छैन? जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वं विष्णु मयं जगत, राधा कृष्णमयं जगत, सर्वं राममयं जगत। ऊ नभएको वस्तु एउटा कहीँ छ? अनि अब वैष्णवले, अब भगवत भक्तले कुनलाई भेद गर्ने?
यात्री भगवान हुन्न भनेर त्यहाँनिर जान्न। भगवानको कत्रो अपमान हो, त्यहाँ भगवान हुनुहुन्न। त्यसो भए हामीलाई विष्णुको आधी पिठ्यौँ झरेछ, आधी थाप्लो झरेछ विष्णु भगवानको, छैन त्यहाँ भगवान छैन। कस्ता विष्णु हामीलाई कमजोरी रुग्ण भएछ, बुढा भएछ, त्यहाँ छैन भगवान। त्यस्तो कस्तो छ संसार। डाँडाबारी भगवान विष्णु बस्यो, पारी विष्णु बस्दैन। ए आमा बस्दैन विष्णु, खिनौटे भएछन्, दुब्लाएछ, उहाँको खान नपाएर। खालि हाम्रा विष्णु त सर्वत्र व्यापक छ। जो सर्वत्र व्यापक छ उसलाई विष्णु भनिन्छ। विष्णु शब्दको अर्थ के रहेछ? सर्वत्र व्यापक। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन, भक्तका दृष्टिमा एकै देखिन्छन् बुझ अर्जुन। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति। सर्वखल्विदं ब्रह्म ऊ नभएको ठाउँ छैन। मत्त परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय। फेरि वेदले भन्छ यस्मात् परं न परमस्ति किञ्चित्, उदेखि परतिर छँदै छैन।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, आजको निर्धारित समय सकिसकेको हुँदा हामी भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। सबैले टिभी टुडे टेलिभिजन एवं सारङ्गी एफएम 101.3 मेगाहर्जबाट जगद्गुरु सन्देश कार्यक्रम सुन्न र हेर्न सक्नुहुनेछ। यिनै कुराहरू निवेदन गर्दै हाम्रो यस महान अभियानमा साथ दिएर हाम्रो यस जगद्गुरु सन्देश कार्यक्रम सौजन्य सदस्य बनेर हामीलाई सहयोग गर्नुहुने तमाम प्यारा प्यारा भक्त सज्जन महानुभावहरूलाई मुरी मुरी धन्यवाद, कृतज्ञता, आभार प्रकट गर्दै आगामी दिनहरूमा यहाँको साथ र सहयोग हामीले प्राप्त गरिरहँ, यही शुभेच्छा शुभभावनाका साथमा सबैको दिन मङ्गलमय ढङ्गले व्यतीत होस्। सबैमा राधे श्याम।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। छातीभित्र देवभूमि नेपालको तीर्थ, छातीभित्र देवभूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।